अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। कार्यक्रम मेरी आमालाई स्पोन्सर गर्नुभएको छ दमक निवासी समाजसेवी चन्द्रप्रसाद पौडेलज्यूले। आज हामीसँग हुनुहुन्छ दमक 1 देवानचोक निवासी आमा धनमाया पराजुली। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म पहाड तेह्रथुममा।
कहिले?
खोइ जन्म त अब कहिले भन्नु, 93 सालले मान्छे कहिले, 93 साल फागुन 7 गते।
कुन गाउँमा?
गाउँ चाहिँ धोद्रेदेखि मुनि निगाले बोल्छ।
हजुरको आमा बुवाको नाम चाहिँ के थियो?
मेरा बुवाको नाम ऋषिराम हो, आमाको नाम कलमाया हो।
हजुरहरू चाहिँ दिदीभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हामीहरू जना त 6-7 जना छौँ, तर बाउले पञ्चघटनाले गर्दाखेरि बहिनीहरू सबै खसे, म एउटी मात्रै।
अहिले चाहिँ
7 सालमा, 7 साल कार्तिकमा बाउ खसेका, 7 साल 8 सालमा सबै खतम भए पञ्चघटनाले गर्दा।
आमा, त्यतिखेरको समयमा हजुरले पढ्न पाउनुभयो कि भएन?
त्यतिखेर पढाउने चलनै थिएन, हामीले पढाएनन् नि, पढ्नै पाइएन, चलनै थिएन। भए कहाँ उसलाई छोरीलाई पढाउँछन् र भन्थे, पढाउँदैन थिए नि।
हजुरले आफ्नो बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
यो अब यस्तै गरेर बिताइयो नि, अब के गर्नु।
हजुर गाई हेर्न गोठालाहरू पनि जानुहुन्थ्यो?
जान्थ्यौँ नि, गोठालो गरिएन कि मेलो गरिएन कि पात गरिएन कि कोदालो खन्ने कि भारी बोकिएन कि के के गरियो गरियो नि।
हजुरको विवाह चाहिँ कहिले कति सालमा कोसँग भएको थियो?
मेरो विवाह 7 वर्षको लागे फागुनमा, त्यही 7 वर्षमा बिहे गरेको, दाजुको साटो गरेर बिहे गरेको।
कोसँग भएको थियो? आमा, हजुरको विवाह चाहिँ कोसँग भएको थियो?
तिनै पूर्णप्रसाद पराजुलीसँग।
हजुर चाहिँ आफू बिहे भइसकेपछि कति वर्षसम्म मैतालु बस्नुभयो?
म त बसेँ हामीहरूको साटो गरेको दाजुको र मेरो भाउजू पहिला हिँडिहाल्यो नि, त्यसो हुँदाखेरि 20-25 वर्षै बसेको, 24 वर्षमा मात्रै जेठी छोरी जन्मेको मेरा।
आमा, हजुरलाई हजुरको पहिलो सन्तान हुँदा चाहिँ कस्तो लागेको थियो?
राम्रै लागेको थियो। अब 17 साल साउन 14 गतेकी जेठी छोरी।
आमा, हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरो सन्तानहरू अहिले 6जना छन्।
कतिजना छोरा कतिजना छोरी, अहिले को कहाँ हुनुहुन्छ?
यतै हुँदैछन्, 3 भाइ छोरा 3 बहिनी छोरी।
आमा, हजुरको छोराहरू चाहिँ अहिले के गर्नुहुन्छ?
कोही यस्तै खानेपानीमा छन्, कोही हलो कोदालो यस्तै गर्नेछन्, कोही बाहिर जानेछन्, बाहिर गएको कान्छा छोरो बाहिरबाट पनि आइरहेछ भर्खर हुन त, तर अब त फेरि जाने अरे।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
मेरो नाति नातिना त कतिजना भने 5जना, 5 भाइ 5 बहिनी छोरी, 2 भाइ छोरा जेठी छोरीका, अनि उता 2 भाइ छोरा एउटी छोरी साइली छोरीको, कान्छी छोरीका 2जना, अनि जेठा छोराका दुई भाइ छोरा, छोरा छोरी छैनन्। कान्छाका पनि 2 भाइ छोरा छोरी छैनन्। उता माइलाका एउटी छोरी एउटा छोरो, यसको चाहिँ यो माइलो छोरो हो।
आमा, हजुरलाई भजन गाउन, सङ्गिनी गाउन, गीत गाउन आउँछ?
खोइ आउँदैन पनि त्यति।
एउटा सम्झेर गाइदिनुहोस् न।
घर मेरो मेचीमा बराल थरौ जालकी छोरी मौ, घर मेरो मेचीमा बराल थरौ, घर मेरो मेचीमा बराल थरौ दालकी छोरी मौ। कि धेर दिन कि म खोजिन ते के खाउँ आरा भनी, पाया बल्ल म फत खुसी भए मुख बाउ चाँडो भन्या। 10 कोषको मुख भए 1000 कोषाङ भए 1000 कोषको मुख भए अङ्कुश भई पसे।
पूर्णिया छेका बरिला जुन, पूर्णिया छेका बरिला जुन, घाम र जस्ता रैन रहेछ। घरैमा जाँदा सासू र बजे आमा र जस्ती रैन रहेछ। राम शिव शिव राम शिव शिव।
आमा, तपाईँहरू पहाडबाट यहाँ तराईमा आएर चाहिँ कति सालदेखि बस्नुभएको?
कति साल भने बिर्सी पो सकेँ त हो, आउन छोड्यो। 30 सालको माइलो, 30, 31, 32, 33 सालको कान्छो छोरो, 33 सालको कान्छो छोरो 1.5 वर्षको लिएर आएको, वर्षको लिएर आएको।
हजुरहरू त्यतिखेर यहाँ आउँदा चाहिँ यो ठाउँ कस्तो थियो?
यो ठाउँ यो तब बेग्लै थियो नि, अहिले यस्तो थिएन। अलिक मान्छेको घरहरू यस्ता यस्ता थिएनन्। अहिले घर भन्ने यो गरे उहिले जस्तो कहाँ छ त।
अहिलेको परिवर्तन देखेर चाहिँ हजुरलाई कस्तो लाग्छ?
कोही कस्तो पनि लाग्दैन। अब के आफू जाने बेला भएको मान्छेलाई के अब के भएको परिबन्धहरूले के गर्छ र सकिएका मान्छेलाई भन्दा भोलिभन्दा संसार छोड्ने बेला भइसक्यो त के हुनु।
आमा, हजुर चाहिँ धार्मिक क्षेत्रहरू भ्रमण गर्न जान पाउनुभयो कि भएन?
अब यसो कहिले कहिले गइयो कता कता।
आमा, हजुर चाहिँ कुन कुन ठाउँमा भ्रमण गर्न जानुभयो?
पाथिभरा, मुनाकामना अनि बाह्र क्षेत्र यस सबै डुल्यो। एकाका जुनेली रात पूर्णिया छेकाका जुनेली रात, घाम र जस्ता छैन छ। घरैमा जाँदा राम शिव शिव, घरैमा जाँदा राम शिव शिव, आमा र जस्ती छैन नै सासु। पूर्णिया छेकाका बरिला जुन, पूर्णिया छेकाका बरिला जुन, घाम र जस्ता रैन रहेछ। घरैमा जाँदा सासू र बजे आमा र जस्ती रैन रहेछ। राम शिव शिव रैन रहेछ। बिसेर बाइसे हरिमल्ल राजा, बिसेर बाइसे हरिमल्ल राजा, पाँचै र वर्षकी बिबल्दी रानी, तिन दुईको विवाह है राम शिव शिव, तिन दुईको विवाह। बिसेर बाइसे हरिमल्ल राजा, बिसेर बाइसे हरिमल्ल राजा, पाँचै र वर्षकी हरिमल्ल रानी, तिन दुईको विवाह। गोडा मुनि बस्छिन् नि ती बिबल्दी रानी, गोडैमा बिलाउँछिन्। गोडामाथि बस्छिन् नि बिबल्दी रानी, गोडैमा सिरनमै बिलाउँछिन्। कि मलाई आमा नि विवाह गरिदेऊ, कि म जान्छु काशी पढ्न भने है हरिमल्ल राजाले। घोडा मुनि बस्छिन् नि बिबल्दी रानी, घोडा मुनि बस्छिन् नि बिबल्दी रानी, घोडैमा बिलाउँछिन्। घोडामाथि बस्छिन् नि बिबल्दी रानी, ती घोडैमा सिरैमा बिलाउँछिन्। कि मलाई आमा नि काशी पढ्न जान देऊ, कि मलाई विवाह गरिदेऊ।
आमा, हजुरलाई हजुरको छोरा बुहारी छोरीहरूले गरेको व्यवहार चाहिँ अहिलेसम्म कस्तो छ?
राम्रै छ। मेरा सबै छोराछोरीको व्यवहार र सबैको राम्रै राम्रो छ, कसैको नराम्रो छैन।
हजुरलाई सबैजनाको राम्रो भएको देख्दा चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ नि। अब कस्तै कस्तै आफ्ना छोराछोरीको भएको नराम्रो लाग्छ त कसैले। भरिसके यस्तै होस् परमेश्वर भन्नुपर्छ।
आमा, हजुरले जीवन बिताएर आइराख्दाखेरि चाहिँ हजुरको जीवनमा आएको सबैभन्दा सुखको क्षण कुन थियो?
मेरो केही सुखको छेड थिएन। अब अलिअलि अलिअलि सुख हुन्छ भन्दा त्यो के अहिले पनि मलाई सुखै छ, पहिला पनि अलिअलि यसो अब दुःख सुख त्यस्तै हो नि, व्यवहार गर्नुपर्छ।
व्यवहारमा आफै गर्थेँ, व्यवहार आफै गरेपछि आफैलाई व्यवहारमा दुःखै हुन्छ नि त।
सबैभन्दा दुःखको क्षण चाहिँ कुन थियो?
खै दुःखको अब छोराछोरी जन्माउँदा, हुर्काउँदा, पढाउँदा दुःख हुन्थ्यो नि, हुन्छ नि एकखेप।
आमा, हजुरको विचारमा चाहिँ जीवन भनेको के रहेछ?
खोइ के हो के हो, यस्तै त होला नि जीवन भनेको। अब यी जान आँटो जीवन डोको थाहा छैन। अब बाँच्नुभन्दा जान पाए हुँदोमा पुग्यो क्या।
आमा, किन यस्तो हुँदो रहेछ?
खोइ के हो के हो नि, अब यस्तो कष्ट छ।
आमा, हजुरलाई हामीसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल हुन्छ, अब के गर्नु त, धन्यवाद दिनु, त्यस्तै हो अब।
आज हामीसँग हुनुहुन्थ्यो दमक 1 देवान चोक निवासी आमा धनमाया पराजुली। आमासँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।
जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। ताते ताते भनी किन डुलाउँथ्यौ नि जहिले, जति सेवा गरे पनि कमै हुन्छ मैले। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। दाजु भाउजू सबै छन् नि किन गर्छौ घात, कान्छी छोरी छेउमै छ नि दिन्छौँ हामी साथ। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। भत्ता पनि दिन्छ आमा मन लागेको खानु, नपुगेमा हामी छौँ नि तिमीले कसलाई साँच्नु। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। आमा तिमी सधैँभरि किन लिन्छौ पिर, तिम्रो पिर के के छ नि पठाउ हामीतिर। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। आमा तिमी हाँसी खुसी नरिसाउनु कहिले, बुहारीलाई नि छोरी जस्तै सम्झिनु है जहिले। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। भगवानको नाम जप्नु भन्दै राम राम, एक टुक्का श्लोक पनि गाइदेऊ न आमा। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा। जन्म दियौ मेरी आमा भन्दै राम राम, तिम्रो गुण तिर्न मैले सक्दिनँ नि आमा। जन्म दियौ ए मेरी आमा, आमा जस्तो नि कोही छैन संसारमा, आमा जस्तो नि कोही छैन संसारमा।